यदि यो सकेन, यसले त देशै डुब्ने हो भने सैनिक शासनै ल्याउनु पर्ने हुन्छ, अरू बन्दोबस्त सम्भव होइन। तर अब सैनिकहरू कति राजनीतिक छन् त्यसमा हामीले ध्यान दिनुपर्ने कुरा हो। जुनसुकै तहको नेता भए पनि तिनीहरूलाई पार्टीबाट अलग गर्ने, सरकारबाट अलग गर्नुपर्ने स्थिति छ।
तपाईँलाई मन्त्रीहरू प्रधानमन्त्रीको नियत प्रति नै शङ्का हो? नमस्कार, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, एपी न्युज यात्राको यति बेलाको संवादमा हामीसँग हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहित। उहाँसँग हामी पछिल्लो अवस्थाका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालका विरुद्धमा अख्तियारमा उजुरी परेको छ। स्वास्थ्य मन्त्रालयले ओम्नी समूहसँग स्वास्थ्य उपकरण खरिद सम्बन्धी गरेको सम्झौता रद्द गरेको छ। कतिपयले स्वास्थ्य मन्त्रीले राजीनामा दिनुपर्छ भनेर आवाज उठाइरहेका छन्, कतिपयले राजीनामा आवश्यक छैन, स्वास्थ्य मन्त्रीले खरिद सम्झौता रद्द गरेर अत्यन्तै राम्रो काम गर्नुभयो र उहाँलाई थप हौसला दिनुपर्छ भनेर भनिरहेका छन्। यो अवस्थामा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे चाहिँ के भन्नुहुन्छ, उहाँसँग अब हामी कुराकानी गर्दैछौँ। नमस्कार अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
यति बेला यो लकडाउनको समय चाहिँ कसरी व्यतीत गरिरहनु भएको छ, त्यहाँबाट कुराकानी सुरु गरेँ।
ए हस्, अब साथीहरूसँग, विभिन्न जिल्लाका साथीहरूसँग पनि टेलिफोनबाट कुराकानी भइरहेछ।
हजुर।
भन्नुपर्ने कुराहरू सबैलाई सचेत गर्नुको निम्ति हामी भनिरहेका छौँ। अहिले विश्वव्यापी महामारीको फैलिरहेको बेलामा र यो 8,60,000 भन्दा बढी मानिस सङ्क्रमित भएको र 42,000 भन्दा बढी मानिस मृत्युको खबर छ। त्यसकारण सङ्क्रमित र मृत्यु हुनेमा धेरै उमेर भएका ज्येष्ठ नागरिकहरू बढी भएको हुनाले ज्येष्ठ नागरिकहरूलाई अझ सचेत पार्नुपर्ने कुरा हाम्रो साथीहरूले घर घरमा गएर भनेर पनि अथवा टेलिफोनबाट पनि साथीहरूलाई सचेत पार्नको निम्ति हामीले भनिरहेका छौँ। विज्ञहरूका अनुसार भाइरस मानिसमा एक आपसमा नजिक बस्दा र मानिसहरूको सिँगार, खकार, थुक आदिको छिट्टा पर्दा एक अर्कासँग सर्ने रोग हो भनेर यो राम्रोसँग बताउनु पर्ने कुरो हाम्रो साथीहरूलाई हामीले भनिरहेछौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा अहिले हाम्रो देशमा पनि मन्दिरहरूमा मानिसहरू घुइँचो लागिरहेको छ। यो विषयमा अरू देशमा चर्चमा, मस्जिदमा, खेलकुदमा, जिममा, मर्निङ वाकमा आदिमा गएका मानिसहरूबाट भाइरस सरेको हुनाले झन् हाहाकार भएको कुरो अहिले हाम्रो ज्येष्ठ नागरिक र हाम्रो मन्दिरहरूका साथीहरूलाई पनि भन्नुपर्ने स्थिति हामीले देखेका छौँ। हाम्रो साथीहरूले त्यो पनि गर्नुहुन्छ अहिले। र अत्यावश्यक सेवा लिनुपर्ने बाहेक घरबाट ननिस्कनु नै यो भाइरसको सङ्क्रमणको विरोधमा राम्रो सङ्घर्ष हुने र हामी सुरक्षित हुने उपाय हो। घरभित्रै बसेर आफ्नो परिवार र समाजलाई भाइरस सङ्क्रमणबाट हुने जुन गल्तीहरू नदोहोऱ्याउनुको निम्ति हाम्रो साथीहरूलाई हामीले प्रचार गर्न भनिरहेका छौँ।
या हजुर,
त्यसरी हाम्रो साथीहरूले घर घरमै बसेर पनि फोन गर्दै हुनुहुन्छ।
त्यो ढङ्गले बितिराखेको छ दिनहरू। अब यति बेला कोरोना भाइरसको महामारीसँग विश्व नै जुधिरहेको छ। नेपालले पनि, नेपाल सरकारले केही कदम चाल्यो, चालेका केही कदममध्ये स्वास्थ्य सामग्री खरिद गर्ने सम्बन्धी जुन निर्णय थियो त्यो चाहिँ अत्यन्तै विवादास्पद भयो र सरकारले पछिल्लो पटक त्यो प्रक्रिया नै खारेज गरेर फेरि नयाँ प्रक्रियाबाट अगाडि बढ्यो। यसलाई चाहिँ के भन्नुहुन्छ, के छ यहाँको पार्टीको धारणा यसका प्रति?
यो सरकारको बारेमा त अहिले पनि हामीले बार बार भनिरहेका छौँ, यो सरकार सिंहदरबार भयो, साथसाथै बालुवाटार नै हो, ठगहरूको घेरामा छ भनेर हामीले भनिरहेका छौँ। त्यसै भने होइन हामीले। र जो सरकारमा जान्छ, सरकारमा जानुभन्दा पहिले नै तिनीहरूले धेरै मद्दत गरेर तिनीहरूभित्रै घुस्ने त्यो घेरा दिने भएको हुनाले यसबारेमा हामीले सचेत पार्न खोजेको। तर सरकारमा गएपछि आफूले सबै कुरो बुझेको, आफूभन्दा ठुलो जान्ने, सर्वज्ञ आफू हुने भन्ने मानसिकताले गर्दा यो स्थिति आएको र हरेक कुरा पछि परेको छ। र अरू सम्बन्धित मान्छेहरूसँग पहिले नै दुई चार दिन अगाडिदेखि नै छलफल गर्नुपर्ने र आफू मात्रै आफ्नो पार्टीका वरिपरि बस्ने मान्छेहरू मात्रै सध्य छन् र राम्रा छन् भन्ने जुन हिसाबले यिनीहरूले काम गरेको छ, त्यसले गर्दाखेरि देशलाई बर्बादतिर लैजाने र अर्को कुरो हरेक कुरामा यिनीहरू फसिरहेछन्।
आर्थिक रूपले यो जस्तो बदनाम सरकार त छँदै छैन भने पनि हुन्छ। त्यो त नेपाली कङ्ग्रेस र पञ्चायतले जो सुरु गर्यो यसमा यिनीहरू पनि त्यसरी डुब्दै गएको रहेछ। त्यसकारण अहिले पनि जनताको बिचमा हामीले यो कुरो प्रचारै गर्नुपर्छ र साथसाथै नेकपा अथवा एमाले र माओवादी भित्रका साथीहरूलाई, इमान्दार साथीहरूलाई हामीले भन्नै पर्छ, नेताहरूको आलोचना नगरी हुन्न, नेतृत्वको आलोचना गर्नै पर्छ। यदि त्यसो भएन भने यो एकदम नेपाली कङ्ग्रेसभन्दा पत्रो, पञ्चायतभन्दा पत्रो सरकार हुनेछ भन्ने कुरामा कोही शङ्का छैन। त्यसकारण यो जति जति उद्योग वाणिज्यहरूको भरमा हामी काम गर्दै जान्छौँ त्यस त्यसै हाम्रो देश चाहिँ बर्बाद हुँदै जाने कुरा म बताउन चाहन्छु। आशा गर्छु म त यो कुरा तपाईँको प्रचार माध्यमबाट सारा देशको जनतासम्म पुगोस् र हाम्रो देश जोगाउने तरिका सरकारलाई कालाबजारीहरू र भ्रष्टाचारीबाट जोगाउन आवश्यक छ।
कसरी जोगिएला त? तपाईँले अघि भन्नुभयो कि ठगहरूको घेरामा छ सरकार भनेर भन्नुभयो, जोगाउने कसरी, जोगिन्छ कसरी भन्नुहोस् त?
एक त नयाँ मान्छेहरू, जो धनी मान्छेहरू र बट्टा लोभ देखाउने मान्छेहरूबाट हामीले सचेत हुनैपर्छ। साथसाथै पुराना मान्छेहरू, आफ्नै पार्टीभित्रका मान्छेहरू मात्रै राम्रो हुन्छ भन्ने कुरा होइन, बाहिर पनि तटस्थ व्यक्तिहरू पनि अरू पार्टीमा पनि राम्रा मान्छेहरू त छन् नि हाम्रो देशमा। तिनीहरूसँग छलफल गरेर अगाडि बढेको खण्डमा राम्रो हुने, पैसालाई प्राथमिकता दिएको खण्डमा, नाफालाई प्राथमिकता दिएको खण्डमा हाम्रो देश रसातलमा जान्छ। विदेशी दलालहरू त्यतिकै छन् भन्ने कुरा हामीले बार बार हामी जनतालाई सचेत पनि पार्दैछौँ। त्यसकारण एमाले र अहिलेको नेकपाले छोएपछि नै त्यो भ्रष्टाचारमा जाने, किन भनेदेखि त्यो पहिले नै घुस्यो। चुनावको बेलामा धेरै पैसा दियो, त्यसको गुण तिरेको हो, त्यो त देशै खतम हुने, सरकारै खतम हुने, सारा जनताले दुःख पाउने यस्तो बेलामा त्यस्तो माल सामान किन्ने, अहिले स्वास्थ्य सम्बन्धी माल सामान किन्ने विषयमा पनि यस्तो भ्रष्टाचार हुनु भनेको यो त त्योसँग सम्बन्धित जोसुकै जुनसुकै तहको नेता भए पनि तिनीहरूलाई पार्टीबाट अलग गर्ने, सरकारबाट अलग गर्नुपर्ने स्थिति छ।
यो हजुर।
अमेरिका जस्तो ठाउँमा त राष्ट्रपति बसिरहेको छैन अहिले। यसकारण हाम्रो देशमा त अहिले नेकपाको सरकार भन्दा त्यति सरकारमा बस्ने उनीहरूको प्रधानमन्त्री चाहिँ हुने, तर सबै अरूले काम गर्ने भएको हुनाले आफूसँग यिनीहरूको अनुभव छैन राम्रो।
यो स्वास्थ्य सामग्री खरिद गर्दाखेरि चाहिँ यो हतारमा सरकारले गर्नुपर्ने भएका कारणले, त्यो खालको बाध्यात्मक अवस्था आएका कारणले कता कता बिग्रिएको होला भन्ने हो कि या भ्रष्टाचारको नियत नै थियो सरकारमा रहनेहरूको भन्ने तपाईँको कुरा हो?
अब व्यापारीहरूले त सरकारलाई यो त छिटो गर्नुपर्छ, हामी गर्न सक्छौँ हजुर भनेर बिन्ती गरेर अन्याय गरेर फकाउने भयो, यिनीहरू फस्ने भयो। यसकारण फस्ने र फसाउने दुवै दोषी हुन्छ। र यो पुँजीवादी समाजमा बसेर त्यति पनि नबुझ्ने मान्छेले के काम गरेको होला? जीवनभर भ्रष्टाचारको विरोध गर्ने अनि आखिरमा भ्रष्टाचारमै डुबेर मर्ने, त्यो त यिनीहरूको मूर्खतै हो। र नाफासँग खेल्ने मान्छेहरूले नाफा बाहेक अरू देख्दै देख्दैन, देशै बेच्छ। अब नेपालमा त पत्र पत्रिकाले राम्रोसँग लेखेको छ, आफ्नो चेलीबेटी त बेच्ने, आफ्नो स्वास्नी बेच्ने कहाँ कहाँ आमा समेत बेचेको छ इन्डियामा लगेर हाम्रा नेपालीहरूले। र ठुल्ठुला पुँजीपति वर्गले आफ्नो देश भनेर हेर्दैन तिनीहरूले, नाफा जहाँ हुन्छ त्यहाँ जान्छन् तिनीहरू। त्यसकारण हाम्रा अहिलेका यो सरकारका दायाँ बायाँ बस्ने मानिसहरू जो व्यापारीहरू छन् या उद्योगपति छन् तिनीहरू पनि त्यस्तै हुन्। तिनीहरूले जे भन्छ त्यही कुरो सत्य हुन्छ र त्यो सबैसँग बुझेर छलफल गरेर पो गर्नुपर्छ। छिटो गऱ्यो भने हतपतको काम लटपट भइहाल्छ। त्यसकारण यसमा सरकारले आलोचना गर्नुपर्छ, साथसाथै त्यसका पार्टीका सबै कार्यकर्ता पनि सचेत हुनुपर्ने, अनि उनीहरूले गरेर जनताले नत्र दुःख पाउने हुन्छ, देशले दुःख पाउने हुन्छ।
हजुर अध्यक्षज्यू, जस्तो यो चाहिँ हतपतको काम लतपत भएको मात्रै होला कि त्यो हतारमा गर्दाखेरि यो खालको बिग्रिएको होला कि, या मेरो यहाँसँग जिज्ञासा चाहिँ तपाईँलाई के लाग्छ ताकि त्यो नियत नै खराब थियो र यो खालको रिजल्ट आयो भनौँ न, एक हिसाबले भन्यो भनेदेखि पछिल्लो समयमा आएर खरिद सम्झौता रद्द गर्नु पर्यो, यो चाहिँ नियत नै खराब भएका कारणले यस्तो भयो हो कि या हतारमा गरेका कारणले चाहिँ यस्तो भयो?
अब त्यो दुवै हुनसक्छ, आफूले अज्ञानतावश पनि हुनसक्छ, योजनाबद्ध त एमसिसीमा फस्या जस्तो पनि फसेको हुनुपर्छ। यस्ता सबै कुराहरू एकपछि अर्को किनभने त्यहाँ गलत मान्छेहरू पसिसकेपछि त हरेक कुरा गलतै हुन्छ र यिनीहरूको मानसिक रूपमा बिगार्छ। ठुल्ठुलो देशले बिगार्न खोज्छन् भने यिनीहरू त के र अलिकति गुलियो चाट्न लगाएपछि त फसिहाल्छन् नि।
तपाईँलाई मन्त्रीहरू प्रधानमन्त्रीको नियत प्रति नै शङ्का हो?
र उनीहरूको सङ्गतै त्यस्तो भएपछि त अब मैले अघि पनि भने अरू अरू पार्टीहरूमा पनि तटस्थ व्यक्तिहरूमा पनि राम्रो मान्छे हुन्छ, उनीहरूको सङ्गत खराब, सङ्गत अब खराबै मान्छेहरूको सङ्गत गरेपछि त भन्ने चलन छ नि हाम्रो, तेल के हेर्नु, तेलको धारा हेर्नु, छोरो के हेर्नु, छोरीको साथ हेर्नु भने जस्तै यिनीहरूको साथ गलत भएपछि यिनीहरू गल्तीमा त डुब्छन् डुब्छन्, त्यसमा कुनै शङ्का।
त्यसो भए यसो भन्न चाहिँ सकियो, मन्त्रीहरू होइन प्रधानमन्त्री उनीहरू व्यक्तिगत रूपमा मान्छे चाहिँ ठिकै हुन्, तर सङ्गत चाहिँ खराब भयो हो।
अब सङ्गत खराब भएर गलत सङ्गतमा लागेपछि त उनीहरू पनि खराबै हुने भयो नि। अब अदालतमा जाँदाखेरि अब मेरो सङ्गतले मात्रै त्यस्तो भएको, म त ठिकै छु, मैले काम अन्जानमा गरेँ भनेर उसले मुक्ति पाउँदैन, ऐन कानुन अनुसार ऊ जेलै जान्छ। स्थिति त्यो हो। त्यति पनि नबुझ्ने मान्छेले 20-30 वर्ष कसरी राजनीति गर्यो होला? राजनीति गर्नु भनेको जनतासँग सेवा गर्दाखेरि आउने अनुभव न हो। त्यो अनुभव पनि नभएको त भन्न मिल्दैन। कि त नियतै पहिलेदेखि नै पार्टीमा लाग्छु भनेको पैसा कमाउनु, भ्रष्टाचार गर्ने पार्टीमा लाग्ने हो भन्ने उनीहरूको स्कुलिङ भयो भने बाध्य भएर तिनीहरू त्यो खाल्डोमा, त्यो नर्ककुण्डमा उनीहरूले जानेछ, त्यहाँबाट मुक्त पाउने सम्भावना छैन।
अब यहाँसँग मेरो अर्को जिज्ञासा चाहिँ यति बेला सरकारले अरू जे जे यो आपूर्ति व्यवस्थापन लगायतका लागि भनेर जे जे गरिरहेछ नि, यसका प्रति कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ या हुनुहुन्न? सरकार कसरी अगाडि बढिदिए हुन्थ्यो भन्ने लाग्छ?
अब त्यसो भने सरकार दोषी छ। जस्तो कि यो अहिले माल सामान बेच्ने कुरा छ नि, सस्तो र असल माल सामान बेच्ने संस्थाहरू, यो उपभोक्तासँग सम्बन्धित संस्थाहरू अहिले पनि कायम छन्। तिनीहरूले कहाँ कसले कहिले कहाँ बेच्यो भन्ने त्यो कुरो थाहा छैन। एक दुईवटा काठमाडौँमा एक दुईवटा ठाउँमा देखिएको होला, नत्र अन्त सबै भित्रभित्र यिनीहरूले पहिलेदेखिको छ। यसमा तिनीहरू जानै सकेको छैन। र अहिले पनि उद्योग वाणिज्य सङ्घवालाहरू हामी घर घरमा गएर दिन्छौँ भनेर भनिरहेछन्। तिनीहरूले नाफा नलिकन त्यो काम गर्दै गर्दैन, जनताको सेवा गर्ने होइन तिनीहरूले। साथसाथै अब त्यो माल सामान ठिक छ कि छैन र त्यसभित्र के कुरो लुकेको छ त्यो पनि जनताले हेर्नुपर्ने हुन्छ। अब चुनावमा मद्दत दिएको आधारमा तिनीहरूलाई सरकारले जो विश्वास गर्छ त्यो गलत हुन्छ। त्यसकारण अब हामी जनताले सरकारको ताल त हामीले देखिहाल्यौँ, चुनावमा मद्दत गरेको आधारमा गलत मान्छेहरूको सङ्गतले गुन्डा र सबै किसिमको खराब मान्छेहरू, ब्ल्याक मार्केटहरूको, भ्रष्टाचारीहरूको पक्षमा यिनीहरू लागेका छन्। त्यसो भएको हुनाले सरकारको विश्वास गर्न नहुने स्थिति छ। तर सरकार अहिले तुरन्त परिवर्तन हुने सम्भावना पनि नभएको हुनाले यो सरकारलाई आलोचना मार्फत ठाउँमा ल्याउनु पर्ने स्थिति छ। किनभने देश र जनतालाई अब कसरी जोगाउने भन्ने कुरामा हामी सबै लाग्नुपर्छ।
यो अवस्थामा सरकारको विकल्प चाहिँ देखिँदैन होइन? यो सरकारको
अहिले यो गडबडमा त अर्को सम्भावना त सैनिक शासन मात्रै छ। सैनिक शासनको सम्भावना अहिले छैन हाम्रो देशमा।
सैनिक शासन भन्नुभयो नि, यो आवश्यक हो? आवश्यक चाहिँ के के हो?
यदि यो सकेन, यसले त देशै डुब्ने हो भने सैनिक शासनै ल्याउनु पर्ने हुन्छ, अरू बन्दोबस्त सम्भव होइन। तर अब सैनिकहरू कति राजनीतिक छन् त्यसमा हामीले ध्यान दिनुपर्ने कुरा हो। त्योभन्दा खराब हुने भयो भने त गर्नु भएन।
अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ त्यो आवश्यकताको बोध भइसकेको हो तपाईँहरूलाई के के हो?
त्यसको निम्ति अब सेना कति तयार छ राजनीतिक रूपले?
होइन, मैले भनेको सेना तयार छ या छैन एउटा पाटो रह्यो होइन, सेना उत्रिनुपर्छ, सेनाले अब शासन सत्ता हातमा लिनुपर्छ भन्ने चाहिँ तपाईँको पार्टीको धारणा हो त्यसो भए यति बेला?
म होइन, त्यो होइन।
हजुर।
हरेक देशमा अन्तिम ठाउँ त्यहीँनिर हुन्छ। त्यसकारण हरेक देशको सेनालाई पनि राजनीतिकरण गर्नुपर्ने। राजनीतिकरण गर्नु भनेको एउटा पार्टीको पक्षमा जाने भनेको होइन, राजनीतिक रूपले शिक्षित भएको हुनुपर्छ। अनि त्यस्ता किसिमको सेनाले मात्रै देशलाई हाँक्न सक्छ, अन्यथा झन् विदेशको प्रभाव बढ्ने सम्भावना हुन्छ।
अघि यहाँले भन्नुभयो सरकार परिवर्तनको चाहिँ त्यो सम्भावना छैन, सरकारलाई खबरदारी गरेरै ठिक ठाउँमा ल्याउनुपर्छ भन्नुभयो।
अहिले
तर हजुर यति बेला तर केही मन्त्रीहरू, विशेष गरी स्वास्थ्य मन्त्री लगायतका केही मन्त्रीका सन्दर्भमा प्रश्न उठेको छ र प्रधानमन्त्रीले ती मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्छ भनेर कतिपयले भनिरहेछन्। तपाईँ चाहिँ के भन्नुहुन्छ?
शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री त धेरै बदनाम भयो। व्यक्तिगत रूपले राम्रो भए तापनि काम गर्न नसक्ने ड्राइभर राम्रो होला, राम्रो भनेको मानसिक रूपले राम्रो होला, तर उसलाई राम्रोसँग ड्राइभिङ गर्न आउँदैन भने ड्राइभर राख्नु हुँदैन। त्यो ड्राइभर चाहिँ छोड्नै पर्छ। जस्तै उदाहरणको निम्ति यो खोप विश्वविद्यालयको कुरो वर्षौँदेखि अहिलेसम्म सदनमा लगेको छैन। शिक्षा मन्त्री यस्ता यस्ता छन्, स्वास्थ्य मन्त्रीको ताल यस्तो छ, किनभने बुझ्दैनन्। त्यसकारण त्यस्ता नबुझ्ने सोझो भएर के गर्ने, स्किल्ड मान्छे चाहियो। त्यसकारण त्यस्तो मन्त्री राख्नुपर्ने हामी देख्छौँ। काम चलाउन सकेन भने त्यस्ता मन्त्री राम्रो भयो भने आफ्नै साथी भए पनि त्यसलाई हटाउनुपर्छ, राम्रो मान्छे ल्याउनुपर्छ। त्यति भएपछि अहिलेको स्थितिमा हामी देशलाई जोगाउन सक्छौँ र जनताको सेवा हुन्छ।
अहिलेको अवस्था हेर्दाखेरि चाहिँ स्वास्थ्य मन्त्रीलाई, अहिलेका स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई नै कन्टिन्यू गर्दाखेरि ठिक या उहाँलाई हटाउनुपर्छ? एकदम सिधा कुरा गरिदिनुहोस् त।
अब उनी फँसेका छन् भने त्यसले ठग मान्छेहरूले त उनलाई छोड्नेवाला छैन, ऊ उसकै डुङ्गा डुबाइदिन्छ। त्यसो भएको हुनाले गर्न सकेन र जोगिने सम्भावना छैन र जनताले अब सेवा गर्न सक्ने सम्भावना नभएपछि कि त उसले राजीनामा गर्नुपर्छ कि त हटाउनु पर्ने स्थिति छ।
स्वास्थ्य मन्त्रालयले ओम्नी समूहसँगको त्यो खरिद प्रक्रिया, जुन खरिद सम्झौता भएको थियो, त्यो सम्झौता त रद्द गर्यो। यसलाई चाहिँ स्वास्थ्य मन्त्रीको, स्वास्थ्य मन्त्रालयको यो बोल्ड डिसिजन भनियो भनेदेखि के हुन्छ?
अब त्यसरी त्यसमा संलग्न कति छ ती मान्छेहरूको सबै नाम र कम्पनीहरूको विषयमा जनताले सार्वजनिक गर्नुपर्छ र अब यस्तो हुँदैन भन्ने कुरा मन्त्रालयले अथवा मन्त्रीले राम्रोसँग वक्तव्य दिएर जनताले चित्त बुझाउन सके त ठिकै हो। तुरन्तै
अहिलेसम्मको अवस्थाबाट चाहिँ तपाईँको चित्त बुझाएको छ कि छैन मन्त्रालयको कामका प्रति? पछिल्लो चाहिँ मैले भनेको यो जुन यो खरिद सम्झौता रद्द भएपछिको जो अवस्थाका सन्दर्भमा केन्द्रित गरेँ।
खरिद सम्झौता त समयमै रद्द गर्यो, त्यो ठिकै हो। अब नयाँ कुराहरू हेर्नुपर्ने हुन्छ र अहिलेसम्म जति पनि कति कमी कमजोरी भएका छन् त्यो कमी कमजोरीलाई हटाउने एउटा मेकानिजम बनाउनु पर्छ भन्ने म देख्छु।
अहिलेको सङ्कटबाट मुक्ति नै पाउनका लागि भनेर त अब त्यो स्वास्थ्यसँग सम्बन्धित विषय भयो। अब विश्वले औषधि पत्ता लगाउला नलगाउला त्यो एउटा पाटो र, तर मैले भनेको चाहिँ आपूर्ति लगायतका जे जे व्यवस्थाहरू गर्नुपर्ने हो त्यसका लागि चाहिँ सरकार कसरी अगाडि बढ्नुपर्छ? एउटा तपाईँ पाको राजनीतिज्ञ, अनुभवी राजनीतिज्ञ भएका कारणले पनि विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँ सल्लाह दिनुहोस् त, ताकि जस्तो मन्त्रीहरू फेरबदल गर्नुपर्छ पर्दैनदेखि लिएर यसरी यसरी चाहिँ अब अगाडि बढ्नुहोस् है प्रधानमन्त्रीज्यू भनेर तपाईँको सल्लाह होला नि, केही दिइदिनुहोस् न सल्लाह।
छैन, हाम्रो त्यस्तो सल्लाह छैन, सल्लाह नमागिकन दिनु पनि हुन्न है। त्यसकारण हाम्रो पार्टीले अब मिटिङहरू बोलाएको खण्डमा त हाम्रो पार्टीका साथीहरू पनि जानुहुन्छ, हामीले लागेको सल्लाह हामी सरकारलाई दिन्छौँ। अब त्यो सल्लाह भनेको मान्न पनि नमान्न पनि सकिने भएको हुनाले त्यसमा निर्णय हुन्छ र हामी आशा गर्छौँ सरकारले बुद्धि पुर्याएर सबैसँग सल्लाह गरेर काम गर्यो भने गल्ती कम हुन्छ, मानिसबाट गल्ती हुन्छ तर भ्रष्टाचार हुँदैन, कम हुन्छ र नियन्त्रण गर्न सक्ने सम्भावना हुन्छ। हामी आशा गरौँ सरकार ठाउँमा आउन्, राम्रोसँग देश र जनताको सेवा होस् अहिलेको स्थितिमा।
भ्रष्टाचार चाहिँ अहिले भएकै हो, त्यो अनियमितताका उद्देश्यहरू राखिएकै हो भन्ने चाहिँ तपाईँलाई भित्र लागिरहेछ।
यो चाहिँ यस्तै हो। अब यदि यो गल्ती नभएको भए या यसले नसच्याइएको भए यसले के के अप्ठ्यारो हुन्छ। अब औषधि नै गलत औषधि जनताले पाएपछि के हुन्छ, रोग निको हुन्छ त झन् झन् मान्छेको मृतक सङ्ख्या त बढिहाल्छ नि। अत्यन्त हामी फस्ने स्थितिमा छौँ। यदि यो राम्रो काम भएको छ भने त्यसलाई त सराहना गर्नुपर्छ। अब हेरौँ के हुन्छ, सबै कुरो थाहा पाइसकेको छैन।
हुन्छ हजुर, हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छ रोहित। हामीले एपी न्युज यात्राका पछिल्ला संवादहरूलाई टेलिफोन संवादका रूपमा परिणत गरेका छौँ। पछिल्लो समयमा विकसित घटनाक्रमलाई हेरेर यति बेला लकडाउनको अवस्था छ र भौतिक दूरी कायम राखेर संवादहरू गर्नुपर्ने अवस्था छ। त्यसैले पनि हामी प्रत्यक्ष रूपमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग भेटेर भन्दा पनि अहिलेको प्रविधिको उपयोग गर्दै हामी कुराकानी गरिरहेका छौँ। हामी यो सन्दर्भमा, जुन सन्दर्भमा आज हामीले नारायणमान बिजुक्छे रोहितसँग कुराकानी गऱ्यौँ, यही सन्दर्भमा केन्द्रित रहेर समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग निरन्तर कुराकानी गरिरहनेछौँ र हामी छिन छिनमा उहाँहरूसँगको कुराकानीलाई हाम्रो यो च्यानल मार्फत अपलोड गर्नेछौँ। प्रतीक्षा गर्नुहोला। नमस्कार।